जाँदाको त गाइस तपाईँहरूले देख्नुभयो होइन, तर आउँदाखेरि पनि त्यस्तै, त्यसको पनि नेक्स्ट लेभल भयो। यसरी उडिरहेको थियो, अब यसरी ल्यान्ड हुनुपर्ने बेलामा चाहिँ कुनै के भयो, इङ्ग्लिसमा बोलेको नि,
खुट्टाहरू कम्ती भनेको नि, हुन्छ नि, अब हामीले ल्यान्ड
ए, हामीले लाउनु खाले प्याम्पर चाहिँ सबै
कस्तो खालके म्यामी बोको प्यान्ट तर
आफ्नै घरमा त।
सबै पोल खोल्नु ल तिमी।
मलाई थाहा छ त, तपाईँले यस्तो जस्तो लाग्यो। नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs. अहिले चाहिँ म छु टेरेसमा लुगा उठाउन आएको थिएँ। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने आज चाहिँ आउनुहुँदैछ कुश दादा भाउजू अनि काइरू आउनुहुँदैछ होइन। अन्त आज चाहिँ अब फ्लाइटमा सायद अघि आइपुग्नु भयो होला सिलगढीबाट। आज चाहिँ घर आइपुग्नुहुन्छ होइन। अब आज चाहिँ दादालाई सोध्नुपर्छ कस्तो मजा आयो, के भयो होइन। यसो भिडियोहरू हेर्दाखेरि त गरम जग्गै थियो है। हेरौँ है त अब दादाहरूको कस्तो थियो जर्नी भनेर सोध्नुपर्ने हुन्छ ल।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
दादा चक्की पिसिङ भयो अरे फ्लाइटमा।
त्यो अब मेरै भ्लगमा याद।
अहँ।
दाँत दुख्छ कहिले के भएको? दाँतमा गएर।
भाउजू भनिदिनुहोस् न।
जाँदाको त गाइस तपाईँहरूले देख्नुभयो होइन, तर आउँदाखेरि पनि त्यस्तै, त्यसको पनि नेक्स्ट लेभल भयो। प्रब्लम चाहिँ त्यो चाहिँ तपाईँहरूलाई भन्ने छौँ के कसो भयो। Stay tuned for that. यति चाहिँ भन्छु, सिलगढीको आकाशमाथि चाहिँ हामी नभने पनि 1 घन्टा चाहिँ युँ युँ घुमेँ एरोप्लेनमै।
चक्की पिसिङ।
चक्की पिसिङ।
आठ भयो भन्छ।
उल्टी एन्जल बनाइदियो।
प्यारासुट भए पनि उड्थ्यो जस्तो भयो होला हो।
प्यारासुट भगवान् लु क्र्यासै भए पनि गएर एटलिस्ट भुइँमा चाहिँ पुऱ्यायो भन्ने भएको मलाई चाहिँ। भुइँमा खुट्टा चाहिँ टेक्नु भएको।
ला, अब हामी उडेको हामी त उडेको उडेको, अब ला यो फ्युल सक्यो भने चाहिँ अब चाहिँ
आमा भएकोमा?
मान्छेहरूले चाहिँ बुझेकै थिएन कि उनीहरूले ल्यान्डै गर्नु सकेको छैन भनेर।
अरूहरूले चाहिँ
इङ्ग्लिसमा भन्दै थियो है, हिन्दीमा बुझ्छ भनेर।
क्या के चोट्टाहरू कम्ती भनेको नि, हुन्छ नि, अब हामीले ल्यान्ड गर्नु सकेनौँ, अहिले एकछिन ट्राई गर्छु, त्यति मात्रै भनेको थियो, इङ्ग्लिसबाट एकै खेपमा कि हामी बुझिरहेको थियो त्यहाँनिर चाहिँ उनीहरूको मिस्टेकै हो भनेर।
इङ्ग्लिसमा बोलेको नि, क्याप्टेनहरू। मैले चाहिँ यसरी बाहिरै हेरिरहेको थिएँ होइन, बाहिरै हेरिरहेको थिएँ। खै कि यति र उहाँ तल उयो केराबारी छ नि, त्यतिमा चाहिँ अब भुइँ देखिरहेको छु।
केराबारीसम्म?
अँ, त्यतिको लोमा उडिरहेको थियो रहेछ, उयोले नदेखेको नि।
कोराले?
अन्त टक्कै त्यो रनवे आयो होइन, आर्मीको देखिसकेँ। ल्यान्ड हुनु यसरी उडिरहेको थिएँ, अब यसरी ल्यान्ड हुनुपर्ने बेलामा चाहिँ कुनै के भयो, यसरी लग्दै, सिधै यस्तो लगिदिएको। म त ल।
दादाले ल्याइदिनु भएको सुरतबाट मिठाई भन्दा पनि कुकिज रहेछ है, फेमस। अनि आज चाहिँ धेरै धेरै स्ट्रगल गरेर घर आइपुग्नु भएछ दाजु भाउजूहरू। हाम्रो काइरू चाहिँ यहाँ हुनुहुन्छ। काइरू, काइरू, काइरू।
आगो छ होला, हेर त गएर। आगो। आफूहरू पनि सेक्नु नि।
ए, ऊ अपडेट दिइहाल्छ अब।
तपाईँ ढिलो छ नि त।
नहाल है बुनु, म
चक्की पिस।
यो चाहिँ खालि केस तान्नु दाजुको।
बोलो, टोइलेट धुइदे नानीको।
फेरि फेरि हो, फेरि हो। भाइलाई।
टोइलेट धुइदे, माथि उयो आगो के सेकिदिउँ।
पुरा उयो ऱ्यास भइरहेछ साथी भन्दा पनि प्याम्पर्स
के गरेको न, औँली, औँली।
हाम्रो गुजरातमा ए, हामीले लाउनु खाले प्याम्पर चाहिँ सबै
कस्तो खालके म्यामी बोको प्यान्ट तर स्ट्यान्डर्डमा।
ला, तान, तान।
तान, तान, तान।
कान तान्छै कान।
माया
माया गरेको, उसले पुरा माया थाहा हुँदैन नि अन्त उनीहरूलाई।
दुईजना माया
बरु ट्रेनमा कुद्छु, गाडीमा कुद्छु भयो एरोप्लेन चाहिँ।
मेरो भाइ।
दादा।
एक त फेरि बाहिर है, ल्यान्डिङ गर्दै देखाएर। जब उड्छ त्यतिखेरै हल्लिन्छ। त्यो नानी पक्रिनु पर्छ नि त ट्याक्कै होइन। ऊ फेरि यस्तो गरेर भुइँमा जान्छु।
2 hours later.
सुतेको अवस्था, आमा बाबा फोनमा, काइरू चाहिँ हेर्नु।
रिन्जिङको बेबी एक्सपायर्ड भएछ अरे ला।
ऊ बिजी छ खेल्नु पानी बोतलमा। Tired, they are too tired. यति बेसी थाक्नु भएछ कि अब सुत्नु, पुरा थाक्नु भएछ।
पुरै नि पुरै, अब चाहिँ रेस्ट गरेको बल्ल बल्ल।
बिर्को लगाइसक्यो, अन्त न्याम न्याम गर्दैछ।
पाठे काइरा बेबी।
सो गाइस, अब चाहिँ सुतौँ होला। म पनि बिहान ड्युटी जानुपर्छ, बिहानै उठ्नुपर्छ होइन। दादाहरू पनि सुत्नुहुन्छ होला, डिस्टर्ब नगरौँ है। Good night.
One eternity later.
नानीलाई पाछेर चाहिँ हामी टेरेसमा चाहिँ तेल लिनु गएको थियो होइन। अनि दादालाई चाहिँ डर लागेर म साथी गएको, अनि मैले चाहिँ दादालाई डर देखाउँदैछु होइन। दादा चाहिँ एकदम डरपोक हो क्या, कुश दादा हो।
यता आउ न। तेल हौ तेल।
उयो बट्टाको। आफ्नै घरमा डर। नानी पनि डराए। बस। दादा कस्तो डरायो। अब यहाँ चाहिँ सबैजना छ कि कुन पाराले आउँदो रहेछ। डरपोक।
सिधा बनाउ न हौ तर।
ए पहिला मेरो बहिनीलाई लैजाए भन्थ्यो। मभन्दा बहिनीकोमा अलिक बेसी मासु छ भन्थ्यो।
तर दादाले एकखेप त देखेको होइन।
को दादा?
Two times.
को दादा?
दादाले।
He. I don't believe you.
Yeah, but I
एउटा त यहीँ छ।
देखेको अरे भाउजू एउटा केटी पहिला रुममा बस्दा।
हाउडेको जोतेको उसले।
कसम, बिमार पनि भयो दादा।
होइन, त्यो ऊ हाउडेमा त्यो आफै त तर्सेर आफ्नो साथो उडेको नि।
जुन दिन देख्छ नि त्यति याद पाउँछ। ल ल, भयो भयो।
म देख्दिनँ, किनभने मै हो नि त।
ल है, गुड नाइट है। दादा चाहिँ पुरा डराउँछ है। हाम्रो दादा चाहिँ एकदम डरपोक।
याद छ मेरो भ्युवर्सहरूलाई।
डरपोक। आज त अलिकति देख्नुभयो होला अलिकति।
त्यो स्याम्पल मात्रै हो।
मलाई साथी लिएर जानुभएको हो। अहिले तपाईँहरूलाई केही परोस् न त्यहाँनिर। यो दादालाई चाहिँ राति म यस्तो यस्तोमा बिजोग भयो भने चाहिँ नि आउँदैन। तपाईँ बाइक स्कुटीमा हिँड्दा पनि ऐना मुनि गरेर हिँड्छ।
सबै पोल खोल्नु ल तिमी।
मलाई थाहा छ त, तपाईँलाई यस्तो जस्तो लाग्यो होला। मलाई थाहा छ त। भाउजू है है है। अझै पग्ला भिरको बाटो हेर्नु पऱ्यो भने नि परदेखि त्यो परदेखि चाहिँ यता डाँडासम्म चिच्याएर आइपुग्छ, मार्तमसम्म चिच्याएर आइपुग्छ दादा।
मार्तामसम्मको। एक्लै छ भने चाहिँ।
एक्लै छ भने दुईजना छ, मलाई 8 वर्ष। दादा चाहिँ कोपट्टि गएको भन्दा मम्मीपट्टि गएको। So bye bye, good night. आजको लागि यति नै ल, पोल चाहिँ म यति नै खोल्छु ल।